जय श्रीराम। म नेत्र वियोगी हजुरहरूको सुस्वास्थ्यको कामना गर्दै बरबडे बुढो च्यानलमा हार्दिक स्वागत गर्दछु। साथीहरू, हामी बुढाबुढी चाहिँ जनकपुर घुम्न आएको, त्यही भएर राम मन्दिर गइरहेका छौँ। बुढाबुढी हामीहरू जनकपुर घुम्न आएको। अहिले हामी राम मन्दिरमा छौँ। जनकपुरमा हामी यो बाहिर निस्केको आज मात्रै हो बुढाबुढी। अब थाकेर चाहिँ नि धेरै लामो यात्रा छ अब काठमाडौँदेखि यहाँसम्म। थाके पनि छौँ हेर्नु न, अब हामी दुईजनाकै फेस कस्तो छ, उसलाई त बोल्नै मन लागिरहेको छैन जस्तो छ। मेरो पनि फेस त्यस्तै भइरहेछ। अब होइन, अलिकति अप्ठी मिलेन, हावापानी पनि मिलेन, त्यस कारणले गर्दाखेरि तै पनि अब पर्सि फर्किनुपर्छ। त्यस कारणले चाहिँ अब अलिअलि भए पनि मन्दिरको चाहिँ दर्शन गरौँ। जनकपुर धाम पवित्र धाम हो, यहाँ पाइला मात्रै टेक्न पाउनु पनि सौभाग्यको कुरो हो। अब हजुरहरूलाई यस सम्बन्धी थाहा छ कि छैन? तिमी पनि केही बोल न बुढी, अनि पो रमाइलो हुन्छ।
अब म के बोल्नु हैन, जनकपुर छोडेको म त 11 वर्ष भयो। 11 वर्षमा बल्ल म यहाँ आएको छु बुढासँग। त्यस्तै हो, आफू बसेको ठाउँ आउन मन लाग्ने नै हुँदो रहेछ। त्यही भएर बुढा र बुढी घुमौँ एकचोटि भनेर आएको हामी मन्दिर हैन, जनकपुर मन्दिर। अब हामी दर्शन गर्दै जान्छौँ, हजुरहरूलाई देखाउँदै जान्छौँ। जहाँ जहाँ भ्याइन्छ त्यहीँ त्यहीँ जाउँला आज। ल त साथीहरू, अब चाहिँ हामी भित्र मन्दिर घुम्दैछौँ बिस्तारी। त्यत्रो वर्षमा आएको होइन, म हेर्दै हेर्दै दर्शन गर्दै गइरहेको छु। बाहिर बाहिर भएको मन्दिर दर्शन गर्दै गइरहेको छु।
साथीहरू, पर चाहिँ मेरो बुढी दर्शन गर्न गइरहेको छ, म चाहिँ यतै छु, म पनि पछि जान्छु। मन्दिरमा राम्रो भजन बजिरहेको थियो, तर के गर्नु चाहिँ नि, स्ट्राइक आउने, कपिराइट आउने, स्ट्राइक आउने भएकोले भजनलाई म्युट गर्नु पर्यो। म एक्लै घुमिरहेको छु यतातिर। श्री राम प्रभुको दर्शन गरेर मेरो बुढी त मन्त्रमुग्ध भएर ध्यानमग्न भई, म त हेरेको हेरै भएँ साथीहरू। मन्दिरभित्रको दृश्य पनि यस्तो छ, मन्त्रमुग्ध नहुनु पनि कसरी। बुढीको पछि पछि गएर मैले पनि प्रसाद ग्रहण गरेँ। राम मन्दिर दर्शन गरियो रामजीको। जय श्री राम। यो राम मन्दिरको परिसर बाहिरको धनुष सागरसँगैको भवन हो। यो राम मन्दिरको गेट भयो साथीहरू, हजुरहरूलाई थाहा नै छ। विवाह पञ्चमीमा यहाँ धेरै भिड लाग्ने गर्छ। अब खुट्टा टेक्ने, खुट्टा राख्ने ठाउँ पनि हुँदैन। एकछिन यो पनि दृश्य हजुरहरूलाई देखाउँ भनेर। के नाम हो? बरबरे बुढो ब्लग। ठिक छ। BARBARE। Ram मन्दिर बाहिर भाइहरूले पसल राख्नुहुन्छ पूजा सामग्रीको। अब मेरो बुढी चाहिँ नि मैले छोडेर आएको थिएँ त्यहाँ, मेरो बुढी खोज्दै होली, बुढी खोज्न म फेरि गइरहेको छु राम मन्दिरतर्फ। सायद रिसाइरहेकी होली कि थाहा छैन, भेटेपछि थाहा हुन्छ।
हेर्नु न साथी, मेरो बुढो मलाई छोरी छोरी कता हिँड्नुहुन्छ कता हिँड्नुहुन्छ, मन्दिर दर्शन गर्न आएको रे, कहाँ कहाँ हो कहाँ कहाँ हो। म त जहिले खोज्दै हिँड्नुपर्छ के, यो मान्छेसँग हिँड्न नि मन लाग्दैन, हिँड्नै पर्यो, के गर्नु। जहिले यस्तो गर्नुहुन्छ, जहाँ जानु भए पनि दुईजना दुईतिर दर्शन गर्नु गर्दा सँगसँगै पो हिँड्नुपर्छ त, यस्तो पनि हुन्छ। ल साथीहरू, अब हामी यहाँ भोले बाबाको दर्शन गर्छौँ होइन। यो चाहिँ नि राम मन्दिरभित्र नै छ। अब म भित्र जान्छु दर्शन गर्न भोले बाबाको।
भिडियो खिच्नुपर्ने भएकोले म चाहिँ भित्र गइनँ, मेरो बुढी भित्र गइरहेछ।
जय भोले बाबा, रक्षा गर्नु, सबैको कल्याण गर्नु। मनमा आनन्द आउँछ है मन्दिर दर्शन गर्न हिँड्दाखेरि।
ओम नमः शिवाय, ओम नमः शिवाय।
साथीहरू, मन्दिरको बाबा नङ काट्न लगाउँदै हुनुहुन्छ।
म चाहिँ दर्शन गरेर अब मन्दिरलाई घुम्दैछु। मेरो चप्पल मैले यता खोलेको थिएँ, त्यसैले म यता आइरहेको छु। अब फेरि म अर्को मन्दिरमा जाँदैछु। यहाँभित्र पनि धेरै भगवान हुनुहुन्छ। एक एक गरी म दर्शन गरिरहेको छु। दर्शन गर्दैछु म चाहिँ। मेरो बुढो चाहिँ बाहिर बसेर खिचिरहनु भएको छ। साथीहरू, हजुरहरू पनि आउनुहोला दर्शन गर्न जनकपुर धाम। आनन्द आउँछ, रमाइलो लाग्छ गएर बस्नलाई। घुमघाम गर्ने ठाउँ धेरै छ जनकपुरमा पनि।
साथीहरू, एकछिन बुढीलाई प्राङ्क गर्न मन लाग्यो, भिडियो बनाएको केही पनि आएन भनिदिएँ मैले त। ल, भिडियो बनाएको त चाहिँ भिडियो खिच्दै भुलेछु, त्यसमा खिच्दै भुलेछु।
ल यस्तो मान्छे भिडियो बनाउने अब के भन्ने?
अब यस्तो मान्छेले के भिडियो बनाएर खान्छ होइन?
जाऊँ।
अब खान त खाइ नै आएछ, भिडियो बनाए पनि नबनाए पनि जस्तो
जहिले नि मलाई छोडेर हिँड्नुहुन्छ, कहिले खिच्नुहुन्न, अनि के भिडियो बनाएर त?
त्यही भएर चाहिँ नआउने भएको होला, त्यही भएर नआएको होला है। राम मन्दिरको दर्शन सकिसक्यो, अब हजुरहरूले हेर्नु नै हुनेछ।
राजदेवी मन्दिर जानु।
अब मैले छोडेर गयो भने चाहिँ उसले छोडेर गइरहेछ।
गायब हो गया
हम कहाँ अब काठमाडौँ में रहते हैं, कभी बाहर रहते हैं, वैसा ही है।
है ना? और सब ठीक है ना?
हाँ हाँ, गजब है अपना, ठीक है।
चलिए बहुत दिन के बाद मुलाकात हुआ आपसे। चलिए ठीक है, चलते हैं।
आप दर्शन कर रहे थे, पुकारने वाले थे, ठीक है, भेट कर लेंगे ना। अच्छा अच्छा। म एकजना भाइसँग कुरा गर्दै थिएँ, मेरो बुढी त राजदेवी मन्दिरको गेटसम्म पुगिसकेको रहेछ।
साथीहरू, अब म चाहिँ राजदेवी मन्दिर छिरेँ, म दर्शन गरिरहेको छु। मेरो बुढो होइन आउनुभयो कि आउनु भएन भन्दै म यताउता हेर्दै बस्नुपर्छ। यहाँ अनि पुजारी बाबासँग टिका पनि लाउँछु, प्रसादी लिन्छु होइन। कि जय जय राजदेवी माता कि जय, घर परिवारको सुख शान्ति होस्, शान्ति होस् होइन। अनि यो राजदेवी मन्दिर चाहिँ दसैँमा एकचोटि चाहिँ मात्रै यहाँ बलि चढ्छ भन्ने सुनेको हामीले। यहाँ चाहिँ वर्षमा एकचोटि मात्रै बलि चढ्छ, अष्टमी नवमी कि कुन होइन। अनि म बाहिर आएर एकछिन त्यहाँ बसेँ खुट्टा दुखेर।
साथीहरू, मन्दिर बाहिरको जुन सिंह हेरिरहनु भएको छ, यो सिंह चाहिँ नि रामप्यारीको संयोजकमा उहाँले चन्दा कलेक्सन गरेर आफैले मेहनत गरेर चाहिँ नि उहाँले चाहिँ नि हाल्नुभएको हो। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। यो जुन मन्दिर परिसर हेरिरहनु भएको छ, दसैँ ताका चाहिँ नि 6 दिन एकदम पूजापाठ भजन सन्ध्या हुन्छ, भरिभराउ हुन्छ र चाहिँ नि मान्छे बस्ने ठाउँ नै हुँदैन, त्यस्तो रमझमको मेला लाग्छ। यो सबै कार्यक्रम श्री महावीर युवा कमिटीको रेखदेखमा हुन्छ। चैत दसैँमा पनि हुन्छ र विशेष दसैँमा पनि हुन्छ।
यो पनि राख्नु,
ल बोल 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 बोल,
म बोल्दिनँ अब, खिच्न मात्रै हो।
बोल्नु पऱ्यो नि त, नबोलिकन कहाँ हुन्छ त।
खोइ यहाँ आउनु भएन।
ल आउनुभयो, ल ल आउनुभयो, ल ल सिंह आउनुभयो, सिंह महाराज आउनुभयो।
ल ल अब टिका लाउनु।
यो फोटो श्री महावीर युवा कमिटीद्वारा श्री 5 वीरेन्द्र सरकारको परिवारको सजाएर राखिएको रहेछ। ल बोल, राजदेवी मन्दिरको कुन गेट हो यो?
उत्तर गेटबाट निस्केको हामी
ए अब हामी कहाँ जाने?
शिव मन्दिर जानु भने होइन, यसैमा जानु पाए नि हुन्थ्यो
जाने? जाउँ, हुन्छ हुन्छ हुन्छ, जाउँ।
शिव मन्दिर।
साथीहरू, राजदेवी मन्दिरको दर्शनपछि हामी भोले बाबाको दर्शन गर्न शिवचोकतर्फ गइरहेका छौँ। छ अब मैले चाहिँ जहिले पनि खिच्ने बेलामा चाहिँ खिच्न बिर्सिन्छु, बोलेको चाहिँ बोलिरहेको हुन्छौँ। शिव मन्दिर आइपुगेको अवस्था छ अहिले। अहिले हामी शिवचोक आइपुग्यौँ। शिवचोक आइपुग्यौँ। यतातिर चाहिँ भानुचोक हो, यतातिरबाट चाहिँ भानुचोक हो, यो भानुचोक हो।
कहाँ यो भानुचोक? भानुचोक उता माथि छ।
यो भानुचोक उता माथि हो। ल मलाई त थाहै छैन। ल शिवचोक आइपुग्यो, शिवचोक आइपुग्यो।
ल दिनु।
ओम नमः शिवाय, ओम नमः शिवाय।
जय भोलेनाथ, हामी सबैको कल्याण गरिदिनुहोस्। जय भोलेनाथ। मन्दिरमा त मेरो बुढी हरायो, खै खोज्दैछु म। ए पछाडि दर्शन पो गरिरहेको रहेछ। ल बुढी भेटियो, धन्य हो प्रभु। मेरो बुढी दर्शन गरिरहेछ साथीहरू, मलाई पनि हेरिरहेछ सकिसकेन भनेर। यता र उता देखाइरहेछ, के हो मैले बुझिनँ। छिटो झटपट दर्शन गरेर बाहिर निस्केको भए हुन्थ्यो।
बाबाको दर्शन गरेर बाहिर निस्केँ। अब त बाहिरबाट दर्शन गरेर हामी गङ्गा सागरभित्र छिर्छौँ।
शिव मन्दिरको सँगै रहेको यो गङ्गासागर हो। गङ्गासागर निकै ठुलो छ। धनुष सागरसँगै, राम मन्दिरसँगैको धनुष सागरसँगै रहेको यो गङ्गासागर। गङ्गासागरमा आरती हुन्छ, साँझ साँझ भव्य आरती हुन्छ। जस्तै कि काठमाडौँको पशुपतिनाथमा आरती भएको जस्तै यहाँ पनि भव्य रूपमा आरती हुन्छ। यो ठाउँ आरती गर्ने ठाउँ हो। पछि पनि म हजुरहरूलाई देखाउने छु आरती गर्ने स्थान। हजुरहरूलाई यही नै हो आरती गर्ने स्थान। साँझको चाहिँ मिल्यो भने म साँझको आरती पनि देखाउने प्रयास गर्नेछु। अब हेरौँ, सम्भव भएसम्म म कोसिस गर्नेछु। अब भोले बाबाको इच्छा, आरतीको सिन म देखाउन सक्छु कि सक्दिनँ। यहाँ आरती हुन्छ भव्य, कमसेकम 400-500 आरतीमा भाग लिन भक्तजनहरूको सहभागी हुन्छ। छिमेकी राष्ट्र भारतबाट पाल्नुभएका भक्तजनहरूलाई हजुरहरूले हेर्दै हुनुहुन्छ होला।
जानकी मन्दिर साइडतिर जाऊँ बिस्तारै। त्यो अघिकोमा जाने होइन, टोटो कि टुटो त्यो मलाई भन्नै आउँछ कि टोटो हो कि टुटु हो, मिश्रजीले पो भन्नुहुन्छ कति मजाले टोटो कि टुटु के हो।
टुटो हो कि ठुटो हो थाहा छैन। त्यसैमा जाने। त्यही त धेरै टुटो हो कि ठुटो छ होइन यहाँ धेरै। अब उनीहरूलाई पनि अलिअलि दिनु पऱ्यो नि, उनीहरूलाई सहयोग गर्नु पऱ्यो नि होइन, हो कि होइन?
हो
झगडा मात्रै गर्ने बुढी खोइ यता यता हो भन नि त, झगडा गर्ने हो कि होइन?
हो नि, हो
खालि चाहिँ न्यु मात्रै खोजिरहन्छ झगडा गर्न।
त्यही हो, हजुर नै त्यस्तै हुनुहुन्छ, म त्यस्तै छु।
त्यसो गरे म त्यस्तो हो, दुईजनै त्यस्तो छ। पुनः एकपटक आरती गर्ने स्थल मैले देखाएँ हजुर। शिवचोकबाट पुनः हामी जानकी मन्दिरतर्फ आइरहेछौँ। त्यो टेम्पोमा बसेर, टेम्पो नै भन्नु पऱ्यो, यही हो। जानकी मन्दिरको सँगैको पसलमा चाहिँ के किनमेल पनि गर्नुपर्ने थियो, त्यही भएर चाहिँ त्यतातिर गइरहेका छौँ हामीहरू।
साथीहरू, अब चाहिँ म यहाँ बेडसिट पाउने पसलमा आएको छु है। यो जानकी मन्दिरको छेउमा छ। यहाँ चाहिँ धेरै राम्रो राम्रो बेडसिटहरू पाउँछ। म पहिला पहिला पनि लिन्थेँ, त्यही भएर यो जयपुरी बेडसिट हुन्छ नि, यहाँ पाउनु त सबै पाउँछ, तर जयपुरी चाहिँ राम्रो पाउँछ यो पसलमा।
साथीहरू, जानकी मन्दिरमा चाहिँ केही कार्यक्रम हुन लागेको जस्तो छ।
मलाई चाहिँ यस्तो यस्तो लाइट लाइट कलर मनपर्छ कि, यस्तो अँध्यारो कलर मन पर्दैन।
अर्डर देबै बनबऽ लागि।
हाँ, ऑर्डर देबै बनाबै।
साथीहरू, मैले चाहिँ बेडसिट चाहेको जति आफूलाई मनपर्ने जति लिएँ अनि फर्क्यौँ हामी त्यहाँबाट।
साथीहरू, सुन पसलमा अलिकति काम थियो, त्यही भएर चाहिँ पवन ठाकुरजीको पसलमा हामी छिर्यौँ। बुढीलाई भोक लागिसक्यो जस्तो छ, किनभने ढिलो पनि भइसकेको थियो, 12 बजिसकेको थियो। यसपछि हामी घर जान्छौँ पसलमा काम सकेपछि। साथीहरू, पसलबाट बाहिर निस्केपछि दाजु भाउजू भेट्न जानुपर्ने थियो। अनन्त दाजु र भाउजू हो, उहाँहरूसँग गफ भइरहेछ, मेरो बुढी गफ गरिरहेछ।
अनि उनीहरू सिटिजन भएपछि हाम्रो ग्रिन कार्ड गरेपछि अनि
आजको भिडियो यो हजुरहरूलाई कस्तो लाग्यो?
लभली गएको कति वर्ष भयो त?
राम्रो लागेमा लाइक गरिदिनु होला, साथीहरूमाझ सेयर गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुलिदिनु होला। हवस् त, जय श्रीराम।